Hello, welcome to my Binu Magar YouTube channel. आज म क्राफ्ट्स किचन लिएर आएकी छु। हेरौँ कस्तो बन्छ। म एउटा बनाएर देखाउने छु तपाईहरुलाई। सबैभन्दा सुरुमा चाहिँ यो हरियो कलरको धागोमा जुन यो छल्ला हुन्छ किचनको, यो गोलो जुन साँचो राख्नेवाला, त्यो भाग बनाउन म गइरहेको छु। हेर्नुहोस्, सबैभन्दा यसै सुरुमा यसरी धागो बटार्ने औँलामा, त्यसपछि 1 2 3 यसरी चेन खिच्ने, एक घर भयो, 2 3 4 5 5 6, सबै बराबर साइजको बनाउनु पर्छ यो चाहिँ। 7 8 9, यो चाहिँ एक साइजको नै तान्नुपर्छ, नत्र भने फेरि अलिकति खराब देखिन्छ। 10 11 12 13 14 15 16 16 17। यो सब एक साइजको बनाउनु पर्छ, बल्ल मात्र राम्रो देखिन्छ, नत्र भने अलिकति खराब देखिन्छ। यो यसरी तान्ने, यो धागोलाई खिचेर चाहिँ यो प्वाल देखिरहेको हुन्छ, त्यो चाहिँ सानो भन्छ यसले। त्यसपछि यता साइडमा जोइन गरिदिने। उल्टो साइजमा चाहिँ यस्तो देखिन्छ। यो चाहिँ सुल्टो हो। सुरुमा जुन हामीले चेन खिचेको थियौँ 3 घर 3 फन्डाको, त्यसमा चाहिँ जोइन गर्ने यसलाई यसरी। अनि त्यसपछि फेरि एक राउन्ड हामी सिङ्गल क्रोसिया बुन्नेछौँ। यो पुरै राउन्ड सिङ्गल क्रोसिया, प्रत्येक घरमा सिङ्गल क्रोसिया बुन्ने। 1 2 3 4, प्रत्येक घरमा बुन्नुपर्छ। 5 6 7, यो प्रत्येक घरमा बुन्ने यसरी नै है, पुरै राउन्ड मार्नुपर्छ यसै गरी। किनभने यो राउन्ड मारेन भनेपछि अर्को कलरको धागो हाल्दाखेरि चाहिँ अलिकति अग्लो होचो देखिरहेको हुन्छ, त्यो नदेखियोस् भनेर नै यो एक राउन्ड सिङ्गल क्रोसियाले बुन्नुपर्छ। नबुन्दा पनि हुन्छ, तर मैले चाहिँ एक लाइन सिङ्गल क्रोसिया बुनिदिन्छु, ताकि अर्को कलरको धागो हाल्दाखेरि अथवा यसलाई त्यसमा जोइन गर्नुपर्ने हुन्छ जुन अर्को कलरको धागोमा, त्यसमा चाहिँ सिलाउँदाखेरि सिलाएको भाग नदेखियोस् भनेर पनि हो। मैले चाहिँ यो सिङ्गल क्रोसिया एक लाइन बुन्नुको कारण, तपाईहरुले नबुन्दा पनि हुन्छ। क्यामेरा अलिकति नराम्रो भएको कारणले अलि क्लियर म देखाउन सकेको छैन। यसमा जोइन गर्नु पर्यो भनेको हेर्नुहोस्, यो चाहिँ रेडी भइसकेको छ।
यसमा चाहिँ हामी यो छल्ला राख्नेछौँ। यो सिलाउने भाग चाहिँ यसै राखेको ताकि यसमा सुई राखेर सिलाउन सकियोस्। यो चाहिँ भित्रको भाग। अब म यो सुईमा धागो हालेर त्यो सिलाउने छु। योले यसरी नै अलिकति भित्र साइजमा भित्रतिर लगेर यसैले सिलाउन मिल्छ। यो चाहिँ बिच भागमा जानुपर्छ है धागो चाहिँ, ताकि त्यो छल्ला चाहिँ वरपर नसरोस् भनेर। यसैमा सुई चाहिँ यसैमा यही भागमा छिराएर हामी जोइन गर्नेछौँ। सुल्टो भागदेखि गराउनु होला। यो चाहिँ म उल्टोमा थिएँ, सुल्टोमा गइरहेको। सुल्टो भागदेखि जोइन गर्नुपर्छ। सुल्टोमा चाहिँ अलिकति राम्रो देखिन्छ नि त उल्टो भागमा भन्दा। यसरी यसलाई चाहिँ बाङ्गो टेढो नबनाएर बिचमा सिधा बिच भागमा सिलाउनु पर्छ है। यसरी फेरि जुन ठाउँदेखि हामीले अघि धागो निकालेको थियौँ त्यही ठाउँदेखि फेरि सिलाउनु पर्ने हुन्छ, ताकि वरपर यो कुन्डी चाहिँ नसरोस् भनेर है। यो टाढो वरपर सर्यो भने अलिकति बाङ्गो टेढो देखिन्छ, नराम्रो देखिन्छ। बिच भागमा यसरी बनाउनु पर्छ यसलाई चाहिँ। हेर्नुहोस्, यसरी हामी जोइन गर्छौँ। अलि तिनचोटि चारचोटि सिलाउनु पर्छ ताकि यो नचुट्दियोस् भनेर, किनभने अब हामीले ब्यागहरूमा अथवा साँचोहरू यसमा राख्यौँ भनेपछि अलिकति गरुको हुन्छ नि त, त्यसमा चुदिन सक्छ भनेर चाहिँ तिन चारचोटि मजाले सिलाउने। त्यसपछि यता साइडमा ल्याएर धागो यसरी गाँठो पार्ने, नै त त्यो निस्किन्छ फेरि। यसरी भित्र साइडमा लगेर कैँचीले काटिदिने। यो चाहिँ रेडी भइसक्यो। रेडी भइसकेको छ यो चाहिँ है। हेर्नुहोस्, यसै गरेर यो डिजाइनको नबनाए पनि अरू डिजाइनको बनाउन सक्नुहुन्छ, तर यो कुन्डी अथवा यो रिङ राख्नको लागि चाहिँ यसरी नै बनाउँदा राम्रो देखिन्छ, सजिलो पनि हुन्छ यसरी बनाउनमा। 1 2 6 2 4 फन्डाको बनाउँछौँ हामी यसमा चाहिँ है, यो फुल बनाउनलाई, दाना अथवा फुल। यो चाहिँ अङ्गुरको दाना है, चार घरमा यसरी पछाडिदेखि पल्टाएर यसरी हामीले गोलो बनाउन पनि सक्छौँ अथवा सिधै बनाउन पनि सकिन्छ। म अहिले फेरि अर्को तरिकाले बनाएर देखाउँछु है। 2 3 4, यो 4 डबल क्रोसियामा यसरी नै बनाउन सकिन्छ। मलाई चाहिँ यसरी सजिलो लाग्छ, त्यही कारणले म यसरी बनाउँछु। तपाईँहरू यो दुई तरिकामा जसरी बनाउँदा पनि हुन्छ। यसरी नै चार चार डबल क्रोसियामा अथवा डबल फन्डामा यसरी राउन्ड मार्ने है चार चार घरमा। कसैले फन्डा भन्नुहुन्छ, कसैले घर भन्नुहुन्छ है, कसैले क्रोसिया भन्नुहुन्छ, आफ्नो आफ्नो विचार हो। 1 2 3, तिनवटा बनिसक्यो। यो चाहिँ अङ्गुरको दाना है। 2 3 4। मलाई चाहिँ यसरी सजिलो लाग्छ, त्यही कारणले म यसरी बनाउँछु। हजुरहरू पछाडि साइडमा अघि सुरुमा बनाएको जसरी पनि बनाउन सक्नुहुन्छ। यसरी एक घर छोडेर है, त्यो एक घर छोडेर यसरी एक घर छोडेर बनाउनु पर्छ। मैले पनि मिस्टेक गर्छु बेला बेलामा, बिर्सिहाल्दो रहेछु। झन् यो भिडियो रेकर्ड गर्ने बेला झन् खै किन अट्टालिरहेको हुन्छु म, के गर्छु भनेको के गरिदिइहाल्छु। यसरी चार चार फन्डाको, कुनैमा 4 कुनैमा 5 भयो भने अलिकति राम्रो देखिँदैन, सबैमा बराबर। 5 बनाउनु भयो भने पाँचै पाँच बनाउनुहोस्, 4 बनाउनु भयो 4 फन्डाको बनाउनुहोस्। अझै ठुलो डाना बनाउनु मन छ भने 6 फन्डाको बनाउनुहोस्। हजुरको इच्छा अनुसार हजुरलाई कत्रो बनाउनु मन लाग्छ, कुन साइजको, त्यही अनुसारको बनाउन सक्नुहुन्छ। मैले चाहिँ चार चार फन्डामा बनाएको छु यसरी। कस्तो घाँटी सुकिरहेको। तपाईँहरूलाई यो दाना 10वटाको 9वटा अथवा 12वटा जतिको पनि बनाउन सक्नुहुन्छ, कुन साइजको बनाउने हो त्यो अनुसारको। यसरी पुरै राउन्ड मार्ने है। एक घर चाहिँ छोडेर बनाउनु पर्छ, नै त फेरि नजिक नजिक भयो भने अलिकति नराम्रो पनि देखिन्छ कि, किचिर पिचिर देखिन्छ। त्यही भएर एक घर छोडेर अर्को घरमा चाहिँ डबल क्रोसिया 4 फन्डाको तानेर हामीले यसरी डल्लो पार्ने, ताकि अङ्गुरको दाना बनोस् भनेर। 3 4 6 7 8 9, मैले त 9वटाको बनाएको छु। यसरी फेरि यही साइडमा जोइन गर्ने। हेर्नुहोस् सब एउटै साइजको बनिरहेको छ नि हैन। तर हामीले यसको भित्र चाहिँ फाइबर चाहिँ हाल्नु पर्दैन, किनभने यो अङ्गुरको दानै दाना भएको कारणले आफै नै गोलो देखिरहेको हुन्छ। फाइबर चाहिँ हाल्नु पर्दैन यसमा चाहिँ। फाइबर अथवा धागोहरू काटेर कसैले हाल्नुहुन्छ नि, तर नहाल्दा पनि हुन्छ योमा चाहिँ। फेरि पनि यसरी नै हामीले एक राउन्ड यसरी नै हामी डाना बनाउँदै जानेछौँ। अर्को राउन्डदेखि नै हामीले यो डाना चाहिँ घटाउनु पर्ने हुन्छ। जस्तै 9वटा दानाको बनेको छ भने 8वटा अथवा 7वटा दाना बनाउने, ताकि त्यो मुनितिर चुच्चो हुँदै जाओस् भनेर। यसरी पुरै राउन्ड मार्ने। यो लाइनमा पनि डबल क्रोसियाको 4 फन्डा सेम बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ प्रत्येक डानामा कोप्ने है, फेरि प्रत्येक डानामा कोपेन भनेपछि अलिकति बाङ्गो टेढो बनिदिइहाल्छ। यसरी धागो तान्दाखेरि बराबर लेभलमा तान्नु पर्ने हुन्छ, ताकि यो दाना सानो ठुलो नहोस् भनेर। यसरी पुरै राउन्ड लगाउने। कुनै ठाउँमा घर अथवा फन्डा नघटाएर बुन्नुहोला, प्रत्येकमा बुन्नुहोला। यसपालिको यो भिडियो चाहिँ अलिकति लङ बनेको छ, स्किप नगरेर हेर्नुहोला ताकि केही आइडिया लिन सक्नुहुन्छ योदेखि। यदि सिक्ने इच्छा भएकोहरूलाई सिक्ने इच्छा भएकोहरूले चाहिँ सिक्न सक्नुहुन्छ यसरी। क्यामेरा अलिकति राम्रो नभएको कारणले है क्लियर चाहिँ मैले देखाउन सकेन, तर पनि केही आइडिया चाहिँ अनुमान चाहिँ लिन सक्नुहुन्छ। यसरी पुरै राउन्ड लगाउने। अलिकति रोडको छेउमा रुम भएको कारणले अलिकति डिस्टर्ब भइरहेको छ है, बाहिर गाडीहरू बाइकहरू कुदेको आवाजहरू आइरहेको छ। यसरी हेर्नुहोस्, यो दुई लाइन चाहिँ बराबर फन्डामा बनाउने हो। अब तेस्रो लाइनदेखि चाहिँ घटाउने हो हामीले। हेर्नुहोस्, यसको भित्र फाइबर चाहिँ हाल्नु पर्दैन है, यही नै गोलो भएर बसिरहेको हुन्छ, फाइबर चाहिँ हाल्नु पर्दैन। अब हामीले घटाउनु पर्ने हुन्छ। यता नारा हट यसमा चाहिँ हाल्नु पर्ने हुन्छ। अब चाहिँ हाम्रो एक फन्डा घटेको छ है। यसमा चाहिँ एक फन्डा भन्दा पनि एउटा अङ्गुरको दाना चाहिँ घट्यो। अब चाहिँ हाम्रो तर दाना चाहिँ बराबर नै हुन्छ है, 4 डबल क्रोसियाकै डबल फन्डाको 4 घरमा बनेको हुन्छ। यसरी अहिले चाहिँ फेरि एक फन्डा नछुटाएर एउटा एक भाग नछुटाएर बनाएको छ, उसैमा कप्ने। अहिले चाहिँ भित्रको गोलो चाहिँ अलिकति सानो सानो हुँदै गएको छ है। यसरी मुनितिर चुच्चो बनाउनको लागि हामीले फन्डा घटाउनु पर्ने हुन्छ। फन्डा भन्दा पनि दाना अथवा फन्डा के भन्नुहुन्छ हजुरहरूले, तेस्रो राउन्डदेखि घटाउन सुरु गर्नुपर्छ। त्यसमा नगरेर अर्कोमा बनाउने, फेरि अर्को एउटा दाना घट्यो है, दुईवटा अङ्गुरको दाना घटिसक्यो। अब यही तेस्रोमै घटिसकेको छ है, मैले चाहिँ तेस्रो लाइनमा नै घटाएको छु। यसरी चुच्चो बनाउनको लागि यो तेस्रो राउन्डदेखि मैले घटाउन सुरु गरेको हो। जस्तै 9वटा दानामा बनेको थियो फर्स्ट राउन्डमा चाहिँ, सेकेन्डमा पनि 9वटै बन्यो। यो थर्डमा चाहिँ 7वटा दानाको मैले बनाएको छु। थर्ड राउन्डमा चाहिँ 7वटा दानाको बनेको छ। अब चौथो राउन्डमा चाहिँ मैले 5वटा जतिको बनाउने छु, ताकि एकैचोटि धेरै पनि नघटाउने फेरि है, एकैचोटि धेरै घटायो भने पनि फेरि तिखो बन्न जान्छ। बिस्तारै दुईवटा दाना त्यस्तै घटाउनुपर्छ। कस्तो बाइकहरूले डिस्टर्ब गरिरहेको छ है, बाइकको आवाजहरू आइरहेको छ। अब चाहिँ हेर्नुहोस्, यो भित्रको गोलो सानो हुँदै हुँदै गएको छ नि होइन, हेर्नुभयो नि। अब यता नगरेर त्यसमा बनाउने, फेरि एउटा दाना घट्यो। यो चाहिँ चौथो राउन्डमा हेर्नुहोस्, पल पनि सानो देखिँदै गएको छ अहिले चाहिँ। यसमा चाहिँ फाइबरै हाल्नु नपर्ने कि है, यही दानै दानाले अलिकति बाक्लो मोटो बनेको कारणले ठिकै देखिन्छ, खासै नराम्रो पनि हुँदैन। अब चाहिँ यता नगरेर यसमा चाहिँ म कप्छु, यसदेखि चाहिँ एउटा डाना निकाल्छु। यसमा पनि डबल क्रोसिया 4 फन्डाको है। अब चाहिँ मेरो 3वटा दाना मात्रै बनेको छ यसमा, 3वटा मात्रै बन्यो। अब मैले सिधै ए वारी या पारी जुनमा बनाउँदा पनि हुन्छ है। मैले चाहिँ सिधै उता नाङ्गेर बनाएको छु। अब चाहिँ एउटा मात्र बनाएँ है मैले, तिनवटादेखि डाइरेक्ट एउटा मात्रै बनाएँ। तिनवटा दाना थियो, यसमा चाहिँ मैले डाइरेक्ट उता क्वापेर एउटा दाना मात्रै बनाएको छु, अङ्गुरको दाना है। यसरी सिधाएँ मैले चाहिँ। एउटा फेरि धागो क्वापेर एक फन्डा मात्रै है, एक फन्डा डबल क्रोसिया, ताकि बराबर लेभलमा होस् भनेर। यसमा फेरि एक डबल क्रोसिया, चार डबल क्रोसिया। अब चाहिँ बनाउनु पर्दैन, लास्ट यही हो है। त्यही पनि एक डबल क्रोसिया चाहिँ ल्याउनु पर्ने हुन्छ यसमा, ताकि बराबर लेभलमा आओस् भनेर। अब चाहिँ फाइनली हाम्रो यो बनिसकेको छ। यसलाई चाहिँ धागो अलिकति भित्र साइडदेखि तान्नुपर्ने हुन्छ, ताकि बाहिरदेखि धागो काटेको देखियो भने खुल्न सक्छ अथवा नराम्रो पनि देखिन्छ। यो चाहिँ लुकाउनु पर्छ भित्र साइडदेखि है, यसरी लुकाउने। त्यही भएर धागो काट्दाखेरि अलिकति लामो काट्नु होला, नत्र खुलेर फेरि माथितिर जान्छ। हेर्नुहोस्, फाइनल्ली हाम्रो क्र्याब्स बनिसक्यो। साइज तपाईँहरूको इच्छा अनुसार कत्रो बनाउनु मन लाग्छ त्यही अनुसारको बनाउनु होला साइज चाहिँ। यसरी बनाउने। हेर्नुहोस्, सुन्दर बनेको छ है। यिनीहरू चाहिँ मैले पहिल्यै बनाएर राखेको थिएँ। लास्ट एउटा तपाईँहरूलाई पनि बनाएर देखाउँ भनेर मैले आज यो भिडियो बनाएको। हेर्नुहोस् कति राम्रो देखेको, सुन्दर छ है। यसरी हजुरहरूले जुन कलरमा मनपर्छ त्यही कलरमा यसरी बनाउन सक्नुहुन्छ। यो चाहिँ ब्यागमा राख्दा पनि हुन्छ अथवा कुनै साँचोहरूमा राख्दा पनि हुन्छ। ल, आजको भिडियो यति नै। यदि हजुरहरूलाई मेरो भिडियो मन परेमा सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.